Dikshant Movies Creation Private Limited.
ल, रक्सी खा।
छैन।
छैन? सब थाहा पाउँदो रहेछ यार यसले त यार। ओइ, हेर त, कत्रो कत्रो तिघ्री यार यो पागलको पनि। यो कपाल किन पालेको त यस्तो?
सम्झनाको लागि पालेको।
सम्झनाको लागि पालेको? अब सम्झना आउँदैन, काट्दै पनि हुन्छ। काटिदिउँ म? हुँदैन? ल, चुरोट खान्छस्? ल, क्या थाहा पाइदियो यार, चुरोटै छैन। अर्को पालि ल्याइदिउँला यसलाई किनेर एकपल्ट चुरोट। जाऊ, अहिले।
जाउँ, यस्तो पागलसँग के कुरा गरिरहनु?
ल, जाऊ, जाऊ, उठ।
जाउँ।
ल, जाऊ।
भोलि आउँछु। भोलि आऊ है। आउँछु। मेरो सम्झना आउँछ। आउँछु।
हेर, तिमी मलाई माया गर्छौ थाहा छ, विश्वास पनि छ। जिन्दगीभरि म तिमीसँग खुसी भएर बस्न सक्छु। तर एकचोटि बाबालाई नसोधिकन म तिमीसँग भागेर विवाह गर्न सक्दिनँ। धेरै विश्वास गर्नुहुन्छ मेरो बाबाले मलाई।
त्यो त ठिक छ, तर तिम्रो बाबाले मान्नु भएन भने के गर्ने त?
पहिला जाऊ न, के गर्ने अनि सोचौँला नि।
अब तिमी भन्छौ भने म जान तयार छु, तर मलाई लाग्दैन कि तिम्रो बाबाले मान्नुहोला भनेर।
पहिल्यै त्यस्तो नसोच न, के थाहा बाबाले बुझ्नुहुन्छ कि। मेरो बाबाले मेरो खुसीको लागि जे पनि गर्नुहुन्छ। अरूको जस्तो हुनुहुन्न कि मेरो बाबा।
त्यसो भए त हुन्छ नि, म भोलि आउँछु। हुन्छ? ल्याऊ।
बाबा, ऊ मेरो साथी।
नमस्कार अंकल।
बस।
बस।
बाबुको नाम के हो?
विशाल हो बाबा।
तिमीलाई सोधे हो मैले, ऊ बोल्न सक्दैन र? घर कहाँ हो?
घर रामेछाप हो अंकल।
रामेछाप कहाँ?
रामेछाप खिम्ती।
अँ भन, के कुरा हो?
बाबा।
किन अकमकिएको? स्पष्ट भन न, के कुरा हो?
बाबा, हामी एकअर्कालाई माया गर्छौँ।
ए, तिमीहरू एकअर्कालाई माया गर्छौ? अनि तिमीहरू सँगै पढ्ने हो?
होइन अंकल।
कति पढेछौ? के गर्छौ यहाँ?
पढेको छैन अंकल, क्याफेमा काम गर्छु।
अनि कसरी भेट्यौ तिमीहरू?
हामी कलेजबाट उसको कफी सपमा कफी खान जान्थ्यौँ, त्यही बेला चिनेको।
अनि को को हुनुहुन्छ तिम्रो घरमा?
आमा र म मात्रै हो।
अनि बाबा दाजुभाइ?
बाबाले हामीलाई सानैमा छोडेर जानुभयो, म मात्रै हो।
हेर बाबु, जीवन तिमीहरूले सोचे जस्तो सजिलो छैन। तिमी र उसको सबै कुरा फरक छ। न तिम्रो पढाइ छ, न तिम्रो यहाँ घर छ। हेर, अल्लारे समयको मायाले जीवन बर्बाद हुन्छ। यो तिमीहरूको बिहेको निर्णय गर्न सक्ने उमेर होइन। म उसलाई पढाएर डाक्टर बनाउन चाहन्छु।
बाबा, म विशाल बिना एक पल पनि बाँच्न सक्दिनँ। अनि म जीवनमा जतिसुकै ठुलो मान्छे बने पनि ऊ बिना कहिल्यै खुसी हुन सक्दिनँ बाबा।
नानी चुप लाग तिमी। अहिले जीवनको यत्रो ठुलो निर्णय गर्न सक्ने उमेर भएको छैन तिम्रो। यस्तो हल्लारे माया व्यवहारले चाप्न थाल्यो भने सबै दुःखमा परिणत हुन्छ अनि जीवनमा खालि पश्चाताप बाहेक केही रहन्न। बुझ्यौ तिमीले?
उसको मायालाई विश्वास गर्नु बाबा। उसले जति साँचो माया गर्छ त्यति यो संसारमा तपाईँकी छोरीलाई कसैले माया दिन सक्दैन। बाबा, ऊ धेरै मेहनती र राम्रो मान्छे हो।
चुप लाग तिमी। मायामा पागल हुन्छन् कोही? मायाले खाना दिन्छ? भित्र जाऊ।
कति गाली गर्न सकेको होला हुर्केको छोरीलाई।
हेर बाबु, मैले तिम्रो मन दुखाउन खोजेको होइन। जिन्दगी हामीले सोचे जस्तो सजिलो हुन्न। तिमीलाई थाहा छ, मेरी छोरीले महिनाको 40-50 हजार खर्च गर्छे। म उसको बाउ हुँ, म उसलाई दुखी देख्न सक्दिनँ। तिमीले क्याफेमा काम गरेर कमाएको पैसाले न आफ्नो आमालाई खुसी राख्न सक्छौ, न मेरो छोरीलाई नै खुसी पार्न सक्छौ। अनि हरेक आमा बाउको एउटा सपना हुन्छ आफ्नो छोराछोरीलाई खुसी देख्ने, र हाम्रो पनि एउटा सपना छ, छोरीलाई डाक्टर बनाएर आफ्नो लेभलको खानदानमा धुमधामसँग बिहे गरिदिने। उसैको पढाइको लागि भनेर उसको दाइले विदेशी भूमिमा बहुत दुःख गरिरहेको छ। हेर, म तिम्रो बाउ जस्तो मान्छे हो। यदि तिमीले सम्झनालाई माया गर्छौ र उसको खुसी देख्न चाहन्छौ भने तिमी उसको जिन्दगीबाट टाढा भइदेऊ, नत्र चाहिँ राम्रो हुनेवाला छैन। यहाँ सबै मेरा आफन्ती छन्, तिमीलाई एक पल पनि बस्न गाह्रो हुनेछ। बस, म यो भन्दा केही भन्न चाहन्न। कस्ता कस्ता मान्छे आउँछन्। हुन त कसलाई के भन्ने, आफ्नै छोरी त्यस्तै भएपछि।
त्यस्तो नभन न विशाल, म तिमी बिना बाँच्नै सक्दिनँ। प्लिज त्यस्तो नभन न।
सम्झना, आफूले आफूलाई सम्हाल। म तिमीलाई खुसी दिन सक्दिनँ, त्यसैले म भोलि यहाँबाट धेरै टाढा जाँदैछु।
के भनेको विशाल तिमीले? तिमी मलाई छोडेर जान्छौ? तिमी म बिना बाँच्न सक्छौ र? भन न विशाल, जसलाई तिमी संसारको सबभन्दा धेरै माया गर्छौ त्यही तिम्रो सानोलाई छोडेर तिमी कहाँ जान्छौ? भन न।
कहाँ जान्छु, बाँच्न सक्छु कि नै त्यो पनि थाहा छैन, तर जानु नै पर्ने छ।
त्यस्तो नभन न विशाल, बाबाले मान्नु भएन भन्दैमा किन यति धेरै हरेस खाएको? हामी भागेर बिहे गरौँला नि, हुँदैन?
होइन सम्झना, हामीले भागेर बिहे गर्नु हुँदैन। प्लिज आफूलाई कन्ट्रोल गर। यदि म बाँचेछु भने पछि तिमीलाई भेट्न आउला नि।
विशाल प्लिज, म तिमीसँग एउटा कुरा माग्छु, दिन्छौ नि होइन?
खै तिमीलाई दिन सक्ने मसँग के नै होला र, तैपनि भन न।
विशाल, भोलि अन्तिम एकपटक मलाई भेट न, त्यसपछि म तिमीलाई केही भन्दिनँ। प्लिज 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 नाइ नभन्नु है।
हस्।
विशाल, भोलि जसरी पनि आऊ है।
ल हुन्छ।
बाई।
बाई।
जसरी भए पनि त्यसलाई त्यहाँबाट निकालिदिनुहोस्। ल हुन्छ, ल हस्।
हाई, के छ?
ठिक छ।
कतिखेर आएको? बिहान काममा गयौ कि नै?
गएको थिएँ, तर अब मलाई त्यहाँ नराख्ने रे, हिसाब गरेर पठाइदियो।
किन, के कारणले निकालो? यत्तिकै कसरी निकाल्न सक्छ?
खै अब के भन्नु, भाग्यले ठगेको मान्छेलाई जताबाट पनि ठक्करै लाग्दो रहेछ।
विशाल, त्यस्तो नभन न, म छु नि तिम्रो साथमा। हिम्मत नहार न, एक दिन सबै ठिक हुन्छ।
सम्झना, तिमी मसँग बिहे गरेर के गर्छौ? मसँग न राम्रो घर छ, न पैसा छ, न त कुनै जब छ। आखिर यस्तो मान्छेसँग बिहे गरेर तिमी कति दिन खुसी हुन सकौला र?
विशाल, मान्छे पैसाले, जबले, घरले खुसी हुने होइन। फेरि दुःख सुख भनेको त जीवनको अङ्ग हो। म यो संसारमा जति दिन बाँच्छु नि, तिमी मेरो साथमा भयो भने जस्तो सुकै दुःखमा पनि खुसी हुन सक्छु।
सम्झना, म तिमीलाई यति धेरै माया गर्छु कि यदि तिमी मबाट टाढा भएर तिमीलाई खुसी मिल्छ भने अब मेरो बाँकी जीवन तिम्रो यादमा बिताउन सक्छु।
विशाल, आज मलाई बाचा गर, मेरो यो शरीरमा सास रहेसम्म जस्तो सुकै परिस्थितिमा पनि तिमी मेरो साथ छोड्ने छैनौ।
सम्झना, म तिमीलाई कहिले पनि छोड्दिनँ, बाचा भयो। तिमीलाई जस्तो सुकै परिस्थितिमा पनि म खुसी बनाउन कोसिस गर्नेछु।
विशाल, म मेरो जिन्दगीको अन्तिम सास पनि यसरी नै तिम्रो अङ्गालोमा फेर्न चाहन्छु। I love you Vishal. आजदेखि म मेरो माइती घर छोडेर आएको। अब तिमीले मलाई रुखको फेदमा लगेर राखे पनि म त्यसलाई महल सम्झेर बस्नेछु।
I love you so much. Samjhana, ल अब जाउँ है।
हस्।
जाउँ।
होइन, यति राति भइसक्यो, अहिलेसम्म आइन, कहाँ गई होली?
सम्झाउनु पर्ने बेलामा हजुरले गाली मात्रै गर्नुहुन्छ, अनि के आओस् त? तल सविता र मिनालाई फोन लाउनुहोस् त, त्यतातिर गएको छ कि?
मैले के नराम्रो भनेर उसैको लागि भने त हो नि।
यो उमेरमा उनीहरूले कहाँ बुझ्छन् र?
हेलो मिना, त्यहाँ सम्झना आगी छ?
हजुर अङ्कल। नाइ अङ्कल, मेरो घरमा त आगी छैन।
हेत्तेरिका, कहाँ गई होली?
त्यसैसँग भागेकी हो।
हेलो।
हेलो।
हेलो सविता नानी, के छ तिम्रो खबर?
हजुर ठिकै छ अङ्कल।
अनि त्यहाँ हाम्रो सम्झना आगी छन्?
नाइ अङ्कल, यहाँ त आएकी छैन।
तिमी त उसको मिल्ने साथी, कहाँ गएकी छ केही थाहा छ कि भन न।
अङ्कल, सम्झना त विशालसँग गएकी छे। बाबा मम्मीलाई पिर नगर्न भन्दैछ है भन्दै थिए। उनीहरू त आज रामेछाप जाने भन्दै थिए।
आखिर जे नगर भनेको त्यही गरिछे।
अघि मैले भनेको होइन, उसैको मायामा पागल भएकी थिए। मलाई त अस्ति शङ्का लागिसकेको थियो।
त्यत्रो पढाएको छोरी आज हाम्रो इज्जतको ख्याल नगरिकन यस्तो गर्ली भनेर त मैले कहिल्यै सोचेकै थिइनँ।
अब के गर्नु, सोच्नेले सोचिन, अब आफ्नो दुःख आफै निम्ताउने त हो नि।
हेर छोरी, बरु मेरो सारा सम्पत्ति सकियोस्, तर मेरो सपना भनेको तिमी डाक्टर बनेको हेर्नु छ।
हजुरले मलाई कति माया गर्नुहुन्छ है बाबा, जसरी भए नि हजुरको सपना पुरा गर्छु।
वाह।
आमा चिया लिनु।
चिया ल्यायो नानु?
चिया ल्याएँ।
यति राम्री बुहारी मेरी, कस्ता बाबाआमाले हुर्काए होलान्। यति राम्री बुहारी पाउला भन्ने मैले सोचेकै थिइनँ नि नानु।
म भन्दा त हजुरको छोरै राम्रो हुनुहुन्छ है।
मेरो छोराको त मन राम्रो छ, मिहिनेती छ, तर भाग्य रहेनछ। दुःखै दुःखमा हुर्क्यो, राम्रोसित पढ्न नि पाएन। ऊ सानो छँदा उसको बाउले अर्की लिएर हिँडिहाल्यो। मेरो छोराले मेरो लागि धेरै दुःख पायो।
पिर नगर्नु न आमा, अब उहाँको हरेक दुःख सुखमा म साथ दिने कोसिस गर्नेछु। विशाल, चिया खान आउनु।
ल ल, तिमीहरू खाँदै गर न।
सेल आउँछ, छिटो आउनु न।
ल ल, म आएँ।
ऊ आइहाल्छ नि, तिमीले खाँदै गर न बुहारी।
किन टेन्सन लिइरहनु भएको? छोरीले इज्जत फालिहाली, आखिर यसरी टेन्सन लिएर खाना नखाएर हुन्छ? आउनु खाना खानु, आउनु।
आहा, हेर न विशाल, कति रमाइलो ठाउँ है।
त्यही त सम्झना।
हजुर।
ऊ यता हेर त, कस्तो राम्रो छ है।
कति राम्रो है।
हेर त त्यहाँ कति राम्रो ठाउँ।
अँ भने है।
हेर ऊ तल बेसी सहर छ।
हो र?
सम्झना।
हजुर।
यहाँ बसौँ न।
हस्।
सम्झना।
हजुर।
ठाउँ कस्तो रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो।
एउटा कुरा भनौँ?
भन्नु न।
एउटा गीत गाउ न, तिमीले गाएको सुन्ने मन छ के?
नाइ के आउँदैन।
गाउ न गाउ, मेरो लागि के?
त्यसो भए तपाईँ पनि गाउनुपर्छ है।
हस्, पहिला तिमी अनि मात्र म।
या विशाल, तिमी जे कुरामा नि मलाई फर्स्ट भन्छौ।
सम्झना, तिमी मेरो जिन्दगीको सबैभन्दा पहिलो खुसी हो। सो मेरो जीवनको हर कुरा पहिला तिमीबाटै भएको खुसी लाग्छ।
हस् हुन्छ, मर्ने बेलामा नि म पहिला मर्ने हो नि, झ्याल्टी गर्न पाइन्न नि फेरि।
चुप, के बोलेको तिमी? यस्तो पनि भन्छन्? तिमी र म त जुगो जुग सँगसँगै जिउने हो, सँगसँगै मर्ने हो। ऊ त्यहाँ हिमाल हेर त,
कति रमाइलो है।
है।
अँ।
त्यहाँ हेर न जोडी पन्छी उडिरहेको।
विशाल, मलाई त काठमाडौँभन्दा यहीँ रमाइलो लाग्यो, अनि तिमी पनि साथमा छौ।
हो, मलाई पनि।
लिनु।
पहिले थाकेर स्यासा गरिरहेछिन्।
होइन मेरो मना मदनले नाति नातिनी खेलाउनु दिँदैन नि क्या हो? ए नानी, होइन मेरो मर्ने बेला भइसक्यो, नाति नातिनी खेलाउन दिन्नौ कि क्या हो?
आमा पनि अहिले कहाँ मर्ने कुराहरू हुन्छ, अझै धेरै कुराहरू गर्न बाँकी छ। पहिला ठुलो घर बनाउने, त्यसपछि नानातिना बनाएर हजुरले नानातिना खेलाउने, अनि हजुरको बुहारीलाई स्कुलको मास्टरनी बनाउने, म पनि कति जागिर गर्छु, अनि पो आउँछ हजुरको सुखको दिन।
हो नि आमा, विशालले ठिक भन्नुभयो। अब हामीले धेरै दुःख गरेर केही गरेर अनि बल्ल छोराछोरीको बारेमा सोच्नुपर्छ, किनकि हाम्रो जस्तो गरिबी हाम्रो छोराछोरीलाई भोग्न नपरोस्।
हेर बाबु नानी, हामी जे छौँ जसो छौँ हामी धेरै खुसी छौँ। योभन्दा खुसी जीवन कस्तो हुन्छ र बाबु? नाता नातिनी हुर्किँदै गर्छन्, बिस्तारै हुँदै गर्छ तिमीहरूले सोचेको पनि।
आमा पनि साह्रै आत्तिनुहुन्छ, अझै जीवनमा धेरै कुराहरू गर्न बाँकी छ। किन पिर गर्नुहुन्छ? नानातिनाको बगालै बनाइदिउँला नि।
अरू कुरा मलाई थाहा छैन, अर्को साल नाति नातिना चाहिन्छ चाहिन्छ। ल हिँड बाबु, ल हिँड नानी, खाना खान जाउँ।
हुन्छ सम्झना, जाउँ।
आउँदै गर है त।
ल आइसक्यौँ आमा हामी पनि।
सुन्नु न, अब जे भो भो, एक वर्ष पनि बितिसक्यो, अब त सम्झनालाई बोलाए हुन्न र?
हामीले भनेर आउने हो र? बाबुआमाको माया लाग्छ भने आउँदा कसले के भन्छ र?
त्यसो भए आजै म त्यो तल सवितासँग नम्बर मागेर लिएर आउँछु, अनि फोन गरौँ ल।
कसको फोन रहेछ? हेलो,
को सम्झना हो?
आमा सन्चै हुनुहुन्छ?
नानी, जसो तसो बाँचेकै छु।
बाबालाई कस्तो छ? कता हुनुहुन्छ बाबा?
ठिकै छ, यतै हुनुहुन्छ। के साह्रो माया मारिस् त नानी?
त्यस्तो होइन आमा, के गर्नु त, त्यस्तै थियो परिस्थिति। हजुरहरू धेरै नै रिसाउनु भएको थियो।
आमा बुवा आफ्ना छोराछोरीसँग सधैँ रिसाएर बस्न सक्छन् र? पछि तेरो बालबच्चा भएपछि थाहा पाउलिस् आफ्नो सन्तानको माया।
आमा
भन्न।
4 महिना भयो।
हो? धेरै बाँचिराखेस् मेरी छोरी। आज म धेरै खुसी भएँ। यो कुरा तेरो बाबालाई नै सुनाउँछु।
होइन आमा, बाबालाई नभन्नु। बाबा झन् दुखी हुनु होला।
चुप लाटे, केलाई दुखी हुनु नि? बाबाले भनेर मैले तँलाई फोन गरेको। तेरो बाबाले तिमीहरूलाई बोलाउनु भएको छ।
हो र आमा? आमा, मैले हजुरहरूलाई कति मिस गर्थेँ, के गर्नु, फोन गर्ने हिम्मतै जुटेन।
हामीले झन् दिनरात तँलाई नसम्झेको पलै छैन। सम्झना यस्ती, सम्झना उस्ती, यसो गर्थी त्यसो गर्थी भनेर दिनरात कटाइरहेछौँ नानी। बरु सुन्न।
हजुर आमा।
भन्न, तिमीहरू कहिले आउँछौ? साह्रै देख्न मन लाग्छ।
आमा, यता आमालाई अलि सन्चो छैन, बिसो भयो भने आउँछौँ नि है।
हुन्छ।
हस् आमा, बाई।
ल बाई।
हे भगवान्, यत्रो हस्पिटल गर्दा नि ठिक हुन्न। यत्तिका दिन भइसक्यो, आमाको हालत झन् झन् बिग्रिँदै गइरहेछ। के भएको होला?
ओए सम्झना, के भयो? किन रोएको?
विशाल, आमा किन ठिक हुनुहुन्न? आमाको हालत किन यति धेरै बिग्रिएको छ? मलाई एकदमै धेरै डर लागिरहेछ विशाल।
खै सम्झना, गर्ने जति गरिरहेकै छौँ, अब के गर्न सकिन्छ र?
विशाल, आमालाई जसरी भए निको पार्नुपर्छ है। आमाको सपना छिट्टै पुरा हुँदैछ। थाहा छ विशाल, उताबाट आमाको फोन आएको थियो।
के भन्नुभयो त?
बोलाउनु भएको थियो।
के गर्नु यार, यता यस्तो परिस्थिति छ।
खै किन विशाल, हामीलाई मात्रै भाग्यले किन यति धेरै निराश बनाउँछ?
बहुत धेरै नसोच। भोलि रामपानी वैद्यबाले बोलाउनु भएको छ, केही हुन्छ कि? ढिलो भइसक्यो, जाउँ सुत्न।
हस्।
आमा।
हजुर।
कस्तो छ तपाईँलाई अहिले?
मलाई साह्रै च्यापिरहेछ बा।
गाह्रो भएको छ है आमा?
गाह्रो भएको छ।
चिन्ता नगर्नु न, आज माथि रामपानी वैद्यबाले बोलाउनु भएको छ, उहाँले औषधि दिनुहुन्छ रे। त्यो औषधि खाएपछि ठिक हुन्छ कि?
जाऊ बा जाऊ।
धेरै पिर नगर्नु, अहिले बुहारीले चिया नास्ता बनाएर दिन्छ, खानु होला नि फेरि।
खाउँला।
ल हुन्छ आमा, अहिले म जान्छु है।
ल बाबु।
सम्झना।
हजुर।
म रामपानी वैद्य बाकोमा जान लागेको। आमाको ख्याल गर्नु है।
हुन्छ।
अनि बाख्राले घाँस काटेर हालिदिनु, म कति बेला हुन्छ।
राम्रोसँग जानु, छिट्टो आउनु है।
हुन्छ, ख्याल गर है।
हस्। आमा, आमा उठ्नु त, थोरै तातो पानी खानु है। लिनु पानी खानु आमा। खानु न आमा।
भयो भयो।
पल्टिनु आमा। खाजा नास्ता केही खानुहुन्छ? रोटी लिएर आम?
खान्न।
अरू केही खान मन लाग्छ र?
नै खान्न।
ल आमा, एकछिन आराम गर्नु, म बाख्रालाई घाँस काटेर आउँछु है।
हुन्छ नानी। नै खान्न।
विशाल।
आमा, thanks God. आमा, हजुरलाई कस्तो छ?
गाह्रो भएको छ बा।
आमा, मैले दबाई लिएर आएको छु वैद्य बाकोबाट, अब दबाई खानुपर्छ।
हुन्छ।
हिँड्नुहोस्, बाहिर जाऊँ। बिस्तारै उठ्नुहोस् आमा।
ओहो।
बिस्तारै आउनु, बिस्तारै बिस्तारै आमा।
उफ।
दबाई लिएर आएको छु आमा, अब दबाई खाएपछि केही बिसेक हुन्छ कि? एकछिन पर्खनुहोस् है। ल आउनुहोस्, बस्नुहोस् त आमा यता, बिस्तारै। एकैछिन है आमा, यो दबाई बनाएर ल्याउँछु। खै आमा, यसो उठ्नु त। खै यसो उठ्नु त आमा। ल यो खानुहोस् त।
खानुस् खानुस् खानुस्, अझै थोरै खानुस् त, एकचोटि थोरै। ल खानु त। ल ल आमा, अब बिस्तारै पल्टिनुहोस् त। ल आराम गर्नुहोस्। ल एकछिन आराम गर्नुहोस् है, म केही खाजा नास्ता बनाएर ल्याउँछु।
दाइ, दाइ, भाउजू त रुखबाट खस्नुभयो।
हजुर। कहाँ?
ऊ तल पाखामा। ल ल छिटो आउनु दाइ।
विशाल, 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 विशाल,
सम्झना, सम्झना, उठ न।
विशाल,
सम्झना, के भयो? सम्झना, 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 उठ न। सम्झना, उठ न। सम्झना, सम्झना, हेर न सम्झना,
दाइ दाइ, भाउजूलाई छिट्टो घर लगौँ। यी भाउजूको कति धेरै रगत बगेछ।
सम्झना, हेर न। सम्झना, सम्झना, हेर न। सम्झना, सम्झना। आमा, आमा, सम्झना, आमा, सम्झना,
बुहारीलाई के भयो?
सम्झना, तिमीलाई के हुँदैन। सम्झना, हेर न आमालाई। आमा, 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 मलाई हेर्नु न। आमा, बुहारीलाई हेर्नु न। आमा, आमा, के भयो, के भयो, के भयो? आमा, हेर न तिम्रो बुहारीलाई के भयो? आमा, आमा, के भयो बुहारीलाई त हेर न। आमा, आमा, सम्झना, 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 तिमीलाई केही हुँदैन। सम्झना, म छु, म छु, मलाई हेर न। सम्झना, तिमीलाई केही हुँदैन। मलाई हेर, मलाई हेर। सम्झना, तिमीलाई केही हुँदैन। सम्झना, तिमीले मलाई छोडेर जान पाउँदैन। सम्झना, जाऊ अस्पताल, उठ। सम्झना,
मलाई अस्पतालमा लग।
होइन सम्झना, सम्झना, मलाई हेर न।
म घर बस्दिनँ।
होइन, होइन,
म तिम्रो काखमा मर्न चाहन्छु।
सम्झना,
मलाई माफ गरिदेऊ है।
सम्झना, सम्झना,
तिमीलाई साथ दिन सकिन।
के हुँदैन सम्झना, के हुँदैन सम्झना, के हुँदैन सम्झना, सम्झना, सम्झना। आमै, सम्झना।
या विशाल, तिमी जे कुरामा नि मलाई फर्स्ट भन्छौ। मर्ने बेलामा नि म पहिला मर्ने हो नि, झ्याल्टी गर्न पाइन्न नि फेरि।
चुप।
विशाल, म मेरो जिन्दगीको अन्तिम सास पनि यसरी नै तिम्रो अङ्गालोमा फेर्न चाहन्छु।
खै ल्याउन, म बोल्छु।
मै बोल्छु नि। हेलो छोरी सम्झना।
म तपाईँको छोरी होइन।
खै छोरी सम्झनालाई दिनु नि त।
सम्झना भाउजू त रुखबाट खसेर।
हेलो हेलो,
के भयो?
मेरो छोरीलाई प्लिज तुरन्त अस्पताल लैजानुस् प्लिज।
के
जति खर्च लाग्छ, जति पैसा लाग्छ म दिन तयार छु।
अब केही फाइदा छैन त्यो पैसाको अङ्कल। भाउजूले हामी सबैलाई छाडेर जानुभयो।
के भयो भन्नु न, के भयो भन्नु न। के भयो, के भयो हाम्रो छोरीलाई भन्नु न।
आज मैले छोरीको चाहना बुझ्न नसक्नाले आज मैले उसको मुख देख्न पाइनँ।
कोरोना भाइरसको संक्रमण बढेपछि नेपाल सरकारले राजधानीमा लकडाउनमा बस्न र बाहिरी जिल्लाका सम्पूर्ण जनतालाई आआफ्नो घर जान आदेश दिएको छ। यसै क्रममा कोरोना भाइरसको कारण विवाह रोकिएपछि पुर्ख्यौली पहाड घर घुम्न जाने निर्णय गरिन्। यी हुन् ब्रिटिस लाउरेकी एकमात्र छोरी सपना। अब अगाडि हेर्नुहोस् के हुन्छ त लाउरेकी छोरीलाई पहाड घरमा। पुरा हेरेर कमेन्ट गर्नुहोला।
एकछिन यहाँ आऊ त।
हस्। हजुर आमा।
देवरको छोरी सपना आएको छ अरे, त्यहाँ गाडीबाटसम्म आउँदै होला, त्यति गएर लिएर आऊ त छिटो।
हजुर। हुन्छ, यो हँसिया राखिदिनुहोस्।
ल।
म जुत्ता लाएर गइहालेँ।
ल बाबु, राम्ररी ल्याउनु है।
हस्। आमा, पानी पनि लिएर जानु पर्यो होइन?
हुन्छ लग।
ल हुन्छ आमा, म लिन गएँ है।
हुन्छ, तिर्खाकी पनि होलिन्।
हजुर, पानी पनि लिएर गएको छु।
छिटो गरेर लिएर आऊ है।
हुन्छ हुन्छ आमा।
वाउ, लाली गुराँस एउटा दिनु मिल्छ? Thank you.
काठमाडौँबाट आउनुभएको सपना हजुर हो?
अँ, मै हो। ठुलो मम्मीले पठाउनु भएको। तिमी राजु हो?
हो, मै हो राजु। जाउँ, हिँड्नुहोस् बिस्तारै।
साह्रै गाह्रो भएको छ, हिँड्नै सकिरहेको छैन म।
टाढाबाट आएको, भोक लाग्यो होला, थोरै पानी खानुहोस् न।
ल्याउ त।
मूलको पानी हो, टन्नै खानुहोस्, परान लाग्छ। जाउँ, हिँड्नुहोस्। यो घुम्ती देउराली हो। यस्ता फुल माथि जति नि पाइन्छन्। यसलाई यहीँ चढाइदिनुहोस्, चढाइदिनुहोस्। अलि थकाइ कम हुन्छ कि। ल जाम, हिँड्नुहोस्।
खै के होला र। सहरमा हुँदा घुम्न जान मन लाग्छ, यहाँ आएपछि कहिले नआऊ जस्तो लाग्छ। छ्या, कति उकालो के, उफ।
कति दिन बस्नुहुन्छ?
खै 1-1.5 महिना बस्ने भनेर आएको, तर झ्याउ लागिसक्यो।
त्यस्तो नभन्नु न। हजुरलाई 1-1.5 महिना बसुन्जेल कहिले झ्याउ नलाग्ने गरी घुमाइदिउँला। यहाँको गाउँ पाखा सबैसँग चिनजान गराउँला। त्यसपछि त हजुरले यो ठाउँलाई कहिले बिर्सिनुहुन्न। हिँड्नु न बिस्तारै, अब एकछिनमा त आइपुगिहाल्छ नि।
दिक्क लागिसक्यो, कति लामो बाटो हो के, म त हैरानै भइसकेँ।
हरेस नखानु न, अब आइपुग्यो।
उफ, कति टाढा हो के, आइपुगेन भने।
आउनुहोस् न, आउनुहोस्। ऊ त्यो तपाईँको ठुली मम्मीको घर।
ठुली मम्मीको?
आमाले हेरिराख्नु भएको छ।
वाउ, ठुली मम्मी, ठुली मम्मी, ठुली मम्मी।
ओहो छोरी आयौ?
आइपुग्यो मम्मी, कति गाह्रो भएको थियो, राजु आएर बल्ल सजिलो भयो मम्मी।
ए बिचरा पसिना आएछ, कति गाह्रो भयो छोरीलाई, कति बढेकी, कति राम्री भयो कि। ओहो,
नदेखेको धेरै भयो नि त मम्मी।
त्यसै भएर होला। राजु।
हजुर।
यो मेरो छोरीलाई यो ठाउँमा बसन्जेली घुमाउने डुलाउने तिम्रो जिम्मा।
हस् आमा।
सुन नानी, ऊ हाम्रो गाउँको इमान्दार केटो हो, सानैदेखि मेरो काखमा हुर्की बढी भएको हो। तिमी उसँग ढुक्क भएर घुमे हुन्छ।
हस् ठुल मम्मी।
ए नानी पनि आएछ।
ठुल ड्याडी नमस्ते।
नमस्ते नमस्ते।
ठुल ड्याडी कहाँ जानु भएको थियो?
म तलतिर गएको थिएँ।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। अनि नानीलाई सन्चै छ होइन?
हजुर एकदम ठिक छु।
अनि उता बाबा मम्मीहरूलाई?
हजुर कोरोनाले गर्दाखेरि अलिकति टेन्सन छ, अरू त सबै ठिकै छ।
ए टाढाबाट आयो, भोक लाग्यो होला। ल भित्र जाऊ, भित्र लिएर जाऊ नानीलाई।
ल आऊ छोरी।
हस्।
राजु आऊ।
ल आऊ राजु तिमी पनि।
हस् आमा।
नानी।
हजुर ठुल मम्मी।
काठमाडौँतिर के छ हालखबर?
सबै ठिकै छ मम्मी।
कोरोना आयो भन्छन्, हालचाल कस्तो छ?
हो नि,
सामानहरू पाइन्छ कि पाइँदैन?
कोरोना आयो भनेर हल्ला छ, उता काठमाडौँतिर त सबै बन्द छ ठुल मम्मी अहिले।
सबै बन्द छ?
हजुर सबै बन्द भइसक्यो।
ए नानी।
हजुर ठुल मम्मी।
तिम्रो गोडा यस्तरी सुन्निएछ, सानैमा आएको थियौ, अनि अहिले धेरैमा आयो, हेर गोडा जम्मै सुन्निएछन्।
कस्तो गाह्रो भएको छ ठुलो मम्मी।
गाह्रो भयो। राजु।
हजुर आमा।
नानी गोडा कस्तो सुन्निएछ, तेल ल्याउ ल्याउ म लगाइदिन्छु।
हस् आमा, हुन्छ।
सानैमा आएको थियौ तिमी, फेरि ठुलो भएपछि आएकै छैन।
लाउनुहोस् आमा। सुन्नेको रहेछ है?
अँ, सुन्निएको छ बाबु। मेरो पनि यो हात दुखेर अस्ति घाँस काट्दाखेरि।
भइगयो आमा, छोडिदिनु, म लगाइदिइहाल्छु नि।
होइन होइन, ठिक छ, पर्दैन। भोलि ठिक भइहाल्छ नि ठुलो मम्मी।
के भयो त, राजुले लगाइदिइहाल्छ नि।
होइन, ठिक हुन्छ ठुलो मम्मी।
ल्याउनुहोस्, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन।
के भयो त, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन, राजुले लगाइदिन्छन्, के भयो त?
आया।
सुन्निएको रहेछ।
कस्तो गाह्रो भएको थियो।
दुख्या छ अरे असाध्यै गोडा।
अब भोलिबाट ठिक भइहाल्छ, टेन्सन नगर्नुहोस्।
ल राजु।
हजुर।
म खानाको तयार गर्छु, यो हातमा अलिकति तेल लगाइदिएर आऊ है।
हस्। खै हात ल्याउनु त। दुख्यो? झोला बोक्नु भएको थियो, ठुलै रहेछ झोला पनि।
उकालोमा झोला।
भोक लाग्छ हजुरलाई? आमाले कुखुराको मासु र ढेँडो बनाउनु भएको छ, जाउँ है खान।
हस्।
जाउँ।
राजु।
हजुर आमा।
ल खाना खान आऊ।
ल आउँदैछ आमा। तपाईँलाई ढेँडो मनपर्छ?
मैले खाएको छैन नि ढेँडो।
कुखुराको मासु र ढेँडो त एकदम स्पेसल हुन्छ, आउनुहोस् जाउँ।
हस्।
नानी सहरबाट आएको, आज साँझ पहाडको साग खुवाउनु पर्यो नानीलाई।
मिठो मान्ने हो कि होइन छोरीले?
किन मिठो नमान्नु नि, सहरको मान्छेलाई पहाडको साग चिज हुन्छ नि।
त्यो त हो।
खान्छ नानुले, मिठो हुन्छ।
ठुलो मम्मी, ठुलो ड्याडी, म राजुसँग तलतिर घुमेर आउँछु है।
ल ल जाऊ। राजु।
हजुर बुवा।
नानी अब काठमाडौँबाट आएको, गाउँहरू बाटो राम्रो थाहा छैन, राम्रोसँग घुमाएर लिएर आऊ है।
हस् बाबा।
जाऊँ राजु।
राजु।
हजुर।
ख्याल गरेर राम्रोसँग घुमाएर लिएर आऊ है।
हुन्छ आमा।
बेलैमा फर्किनु नि।
हस् आमा।
राजु, आज मलाई राम्रो राम्रो ठाउँ घुमाइदेऊ ल।
हस्।
यति सागले पुग्छ पुग्दैन, उतो पनि बनाउनु पर्यो।
छोरी र राजु घुम्न गए।
अँ, भरे भात पकाएर राख्नु पऱ्यो नि, कुन बेला आउँछन्।
आया, पेट दुख्यो, मर्छु कि क्या हो? आया, आया, मेरो पेट दुख्यो, ज्वरो आइरहेको छ, के भो के भो, मर्छु कि क्या?
बुवा बुवा पानी खानु।
म त पानी खान्न, म त मर्छु कि क्या हो? पेट दुख्यो, आया आया, म पानी खान्न, म त पानी खान्न है, म त आया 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 आया।
बुवा अलिकति पानी खानु न।
थाहा छ राजु, आज मलाई कस्तो रमाइलो लागेछ नि। हिजो त कस्तो बोर लागेको थियो मलाई।
मैले भनेको थिएँ नि, बस्दा बस्दा रमाइलो लाग्छ।
तिमी कति असल छौ है। अँ साँच्चै राजु, तिम्रो मम्मी बाबा कहाँ हुनुहुन्छ?
म सानै हुँदाखेरि मेरो बाबा मम्मी खस्नु भएछ। त्यसपछि आमाले नै मलाई हुर्काउनु भयो। त्यसैले मलाई यो गाउँ, आमा, बाबा मेरो जिन्दगीको सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। तर यो गाउँमा एउटा समस्या छ।
कस्तो समस्या हो?
यो गाउँमा धेरै बच्चाहरू छन्। ती सबै बच्चाहरू पढ्न नपाएर अशिक्षित भइरहेछन्। तर यहाँ एउटा स्कुल पनि छैन। अनि सरकारले पनि केही चासो लिन्न यसको विषयमा। त्यसैले गर्दाखेरि मेरो एउटा सपना छ, यो गाउँमा आफैले मेहनत गरेर भए पनि एउटा स्कुल खोलेर यहाँका बच्चाहरूलाई पढाएर उनीहरूको भविष्य केही राम्रो होस् भन्ने सोचेको छु। तर खै अहिलेसम्म पुरा गर्न सकिरहेको छैन। कोसिस गर्दैछु।
राजु दाइ, राजु दाइ, बुवा साह्रै बिरामी हुनुहुन्छ, छिट्टै आउनु, छिट्टै आउनु।
सुन्नुहोस् त, त्यहाँ काका बिरामी हुनुहुन्छ अरे, म एकैछिन गएर आउँछु, तपाईँ यहाँ बस्दै गर्नुहोस् है।
हस्, म पनि जान्छु नि।
ल आउनुहोस् आउनुहोस्।
आइया, आइया, पेट दुख्यो, मरिन्छ कि क्या हो?
काका के भयो हजुरलाई?
पेट दुख्यो, मलाई पेट दुखिरहेछ, ज्वरो आइरहेको छ, मर्ने गरी ज्वरो आएछ, मरिन्छ कि के हो?
ओहो, ज्वरो पनि धेरै आएको रहेछ। ओहो, होइन काका, टेन्सन नगर्नुहोस्, तपाईँलाई केही नै हुन्न।
यहाँ मेरो छोरी छ हे, यसलाई राम्रो ख्याल गर्नु, म त बात्ला जस्तो छुइनँ, हेर बाबु।
त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस् काका।
आइया, आइया,
उठ्नुहोस् त, म हजुरलाई पानी दिन्छु। ल पानी खानुहोस्, थोरै थोरै, अलिकति अझै।
आइया, अब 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 अब, आइया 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 आइया, आइया,
ल बिस्तारै आराम गर्नुहोस्।
आइया।
काका ऊ त्यहाँ डाक्टरकोमा जाऊँ है।
म डाक्टरकोमा नजाने, पैसा पनि छैन।
त्यस्तो नभन्नुहोस्, पैसाको टेन्सन नगर्नुहोस् काका, मसँग छ, अहिले काम चलाउँदै गरौँला।
आइया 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 आइया, त्यो पैसाको खर्च नगर्नु, मेरो त मर्ने बेला पनि भइसक्यो, म त बुढो पनि भइसकेँ। बरु तिमीले जे चिताएको छ त्यो एउटा स्कुल खोल्ने, बच्चाहरूको भविष्य बनाउने, र एउटा मेरो छोरी छ, यसको पनि राम्रो ख्याल गर्नु है राजु।
त्यो सबै हुन्छ काका, त्यस्तो नभन्नुहोस्। तपाईँ भनेको हाम्रो भरोसा हो, तपाईँ भनेको हाम्रो आँट हो। तपाईँलाई ठिक भएपछि सबै ठिक हुन्छ।
म बाँच्दैन होला राजु।
ल हिँड्नुहोस् काका, अस्पताल जानुपर्छ।
मेरो छोरी आउँदैछ कि छैन?
म एउटा फुल बनाउँछु, सबैजनाले हेर ल। हेर त कस्तो राम्रो। नमेट्न।
हे
पक पक। मैले जे जे बनाउँछु त्यही त्यही हेर ल।
हे सुलभ, किन मेटाइदिएको के? मलाई पनि लेख्न देन।
अँ के कस्तो रहेछ भाइ?
ऊ यो मन्दिर छ नि, यो ठाउँको फेमस मन्दिर हो।
हो र?
तपाईँले जे माग्नुहुन्छ त्यही पुरा हुन्छ।
ए ल जाऊँ।
जाउँ है एकछिन।
ऊ राजु दाइ आउनुभयो।
राजु दाइ आउनुभयो। राजु दाइ, राजु दाइ, उहाँ को हो?
राजु दाइ, राजु दाइ, उहाँ को हो?
उहाँ हाम्रो गाउँको पाहुना हुनुहुन्छ, नमस्ते गर।
नमस्ते।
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 राजु दाइ, हाम्रो स्कुल कहिले खुल्छ?
राजु दाइ, हाम्रो स्कुल कहिले खुल्छ?
नानु अब छिट्टै खुल्छ, अनि तिमीहरू सबै पढ्नुपर्छ है।
हस्।
ल धेरै धुलो नखेल, ल।
ल उठ, अब घर गएर नुहाउने धुने, आमालाई भनेर हातको नङहरू काटेर अनि धेरै पढ्नुपर्छ है।
हस्।
है नानु?
हस्।
ल।
राजु दाइ, हामी पढेर ठुलो मान्छे बन्ने। हस्।
हस् नानु, ठुलो मान्छे बन्नुपर्छ। अब घर जाऊ, म उहाँलाई मन्दिर घुमाउन लान्छु ल।
हस्।
अब हामी पनि स्कुल पढ्ने।
कति खुसी हुन्छन् बच्चाहरू।
अब हामी पनि स्कुल पढ्ने। राजु दाइले स्कुल खोलिदिनुहुन्छ रे। ए।
तिमीले के माग्यौ राजु?
मैले हजुरलाई कहिले दुःख नपरोस् भनेर मागिदिएको छु।
मैले पनि तिम्रो काम अवश्य पनि पुरा होस् भनेर मागिदिएको छु।
हो र? धन्यवाद हजुरलाई। ल जाउँ, हिँड्नुहोस्। सबैजनाको चित्त बुझाउन कहाँ सकिन्छ र? गाउँको लागि केही गरौँ भन्ने सोचेको मात्र हो। हेरौँ के हुन्छ।
अवश्य पुरा हुन्छ राजु। स्वच्छ भावनाले देखेका छौ नि। त्यसमाथि पनि तिमी यति मेहनती छौ कि सबैको मन जितेका छौ। थाहा छ राजु, म सुरुमा आउँदा यो पहाडको उकालो ओह्रालो, यहाँको रहन सहन सम्झिँदा म दिक्कै भइसकेको थिएँ। तर तिमीसँग घुम्दा, तिम्रो कुरा सुन्दा साह्रै रमाइलो लागिरहेछ।
हो र? मलाई पनि हजुर आएपछि धेरै रमाइलो लागिरहेछ। बरु अबेर पनि भइसक्यो, जाउँ अब। ठुली आमाले कुरिराख्नु भयो होला। जाउँ है।
हुन्छ, जाउँ। राजु।
हजुर, ल आउनु।
बिहे गरेर अमेरिका किन जाने? नेपाल मन पर्दैन हजुरलाई?
आफ्नो देश मनपर्छ नि, तर मलाई बिहे गर्ने केटा अमेरिकामा बस्छ, घर परिवार सबैबाट फिक्स गरिसकेको छ, के गर्नु?
हजुरलाई भोक लागिसक्यो होला, जाउँ जाउँ है।
ओए गोविन्दे, के हो यो?
यसलाई लिन आएको।
तेरो दिमाग त खराब भए होइन? गाउँमा आएको एउटा पाहुनालाई जे पाए त्यही बोल्छस्।
ओ राजु, त आफ्नो ठाउँमा बस। गोविन्द दाईसँग सुक्खाले पाल्ने हैसियत छ, बुझिस्?
जोडी पनि मिल्छ, आज त लिएरै गइन्छ। के कसो दाई?
हो नि।
साले, तेरो घरको कुखुरा हो र जति बेला मन लाग्यो त्यति बेला छोपेर लाने? होइन, तिमीहरू मान्छे हो कि जनावर हो? बिहे भनेको त दुईजनाको मन मिलेपछि मात्रै हुन्छ। जबरजस्ती गर्यो भने जालास् नि फेरि जेलमा।
मागेर लिन आएको र तेरो मन मिलेर हुने, बोकेरै लगिन्छ। कि कसो दाइ?
हो, स्वीकाउने हो।
ओए गोविन्दे, अलि होस पुऱ्याएर बोल, फेरि नराम्रो होला नि।
के नराम्रो हुने? आज जसरी नि लगिन्छ। दाइ समातम।
जा समात्न यार, के हेरेको?
हैट, र नपर्ने गरी हानी त यार। मा कसम, भाउजू नसाउजू हानिदिउँ कि क्या हो?
साले एउटा एमएलए समात्न सक्दैनौ, सबैजना गएर चाराचुरू पारौ। जा, त पनि जा।
मलाई पिट्ने तिमीले, आज तिम्रो बिहामा बाख्रै काटिन्छ। ल हिँड केटा हो।
ओए छिटो लिएर हिँड।
ओए गोविन्दे, छोड्दे भनेको छु, नत्र नराम्रो हुन्छ फेरि।
मैले बिहे गर्न खोज्दा तेरो दाउको किन दुःख नि? गाउँको मान्छे भएर सहयोग गर्लास् भन्दा अझै बढी बोल्छस्।
सुनेनस् छोड्दे भनेको? अहिले नराम्रो हुन्छ नि फेरि।
के नराम्रो हुन्छ? दाइ आउनुहोस्।
दाइ यिनलाई छोप्नुहोस् त।
ए लास्टचोटि भन्दैछु, छोड्दे सपनालाई।
ओए सालेले लास्टै न्यु खोज्यो। ठोक केटा हो। जा।
साला।
ए राजु, तँ पनि यही गाउँमा बस्लास्। तेरो हात खुट्टा भाँच्न सकेनछु भने मेरो नाम पनि गोविन्द होइन, बुझिस्?
मेरो हात खुट्टा होइन, फेरिबाट यस्तै हरकत गरिस् भने तेरो खुट्टा काटेर तेरै हातमा राखिदिन्छु, बुझिस्?
राजु, चोट त लागेन?
छैन, म ठिक छु।
राजु, तिमीले यति धेरै मेरो किन केयर गर्छौ?
त्यस्तो होइन, म तपाईँलाई यो ठाउँमा दुःख परेको देख्न सक्दैन। छोडिदिनुहोस् त्यो सब कुराहरू, बरु जाउँ।
राजु कहाँ गएछ राजु? कतै छैन त।
राजु।
हजुर।
एकछिन यहाँ आऊ त।
म यहाँ काम गर्दै थिएँ।
आऊ न आऊ, एकछिन यहाँ काम छ के।
हस्। हजुर भन्नुहोस्।
थाहा छ राजु, तिमी यो संसारको सबैभन्दा राम्रो मान्छे, तर मलाई यो तिम्रो गेटअप चाहिँ मन परेन। ल तिमीले यो ड्रेस चेन्ज गरेर फ्रेस भएर आऊ त।
किन ल्याइदिएको? मसँग लुगा टन्नै छ, गाउँघरमा त चलिहाल्छ नि।
हेर, गाउँ भनेर हुँदैन, मान्छेले त्यसको लवाई खवाई परिस्थिति हेरेर व्यवहार गर्छन्। म तिमीलाई यस्तो कुराको कमी भएको देख्न चाहन्न। तिमी त यो गाउँको शान हो, तिम्रो सपना भनेको यो गाउँको सबैको सपना हो। त्यसैले म तिमीलाई साथ दिन्छु। ल खुरुक्क यो ड्रेस चेन्ज गरेर आऊ।
हस्।
देखाउनुभन्दा नदेखाउनु नै ठिक हुन्छ।
बसुन्जेल उसले मलाई किन यति धेरै केयर गर्यो? के उसले मलाई माया गर्दैन होला र?
माया गर्नु मात्रै ठुलो कुरो होइन, सम्भव पनि त हुनु पर्यो।
उसले सारा समाजको लागि एउटा राम्रो सपना देखेको छ। मैले उसलाई साथ दिनै पर्छ।
सबै सपना पुरा हुन्छ भन्ने छैन, कुनै सपना अधुरो पनि हुन्छ।
मैले उसलाई यति धेरै दुखी कहिले देखेको थिएन।
दुःख सुख भनेकै त जिन्दगी हो, दुवैमा खुसी हुन सक्नुपर्छ। मन मात्रै भएर के गर्नु, उहाँ कहाँ म कहाँ। मैले त्यस्तो सोच्नु नै गलत हो।
ऊ गरिब भएर के भयो त, उसको मन त राम्रो छ नि।
अब त गाडी बाटो पनि आइपुग्यो, फर्किने बाटो लामो छ। अब म जान्छु है।
एकछिन त बस न राजु, गाडी आएपछि जाउला नि।
अहिले फर्किँदा अबेर हुन्छ। अब त हजुर गइहाल्नुहुन्छ नि। बरु बसुन्जेल हामीबाट केही कमी कमजोरी भएको भए हामीलाई माफ गरिदिनु होला।
त्यसो नभन राजु, तिमी त महान छौ। बरु बसुन्जेल तिमीलाई दुःख दिए त्यसको लागि सरी।
त्यस्तो पनि के को दुःख, त्यो त मेरो कर्तव्य नै थियो। हजुर त हाम्रो गाउँको पाहुना, पाहुना भनेको भगवान सरह हुन्छन्। बरु हाम्रो गाउँलाई नबिर्सिनु होला। समय मिल्यो भने फेरि पनि आउँदै गर्नुहोला है। ल म गएँ है।
राजु, आफ्नो ख्याल गर है।
हस्।
सुभाष, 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 ओइ सुभाष, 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 कान सुन्दैनस्? बहिरो छस्?
मलाई थाहा थियो यही भन्छेस् भनेर। भन कहाँ हिँडेको?
जहाँ हिँडे नि तँलाई के भयो? बोलाएको सुन्दै सुन्दैन।
अनि किन चिच्याउँदै मेरो पछि लागिरहेछस् त?
नरिसा न, दुध लिन हिँडेको म पसलमा।
ल ठिक छ, त आफ्नो बाटो जा, म मेरो बाटो जान्छु।
ए सुन्न, मलाई तँसँग कुरा गर्नु छ के।
के कुरा छ भन, मसँग टाइम छैन।
कहाँ टाइम हुन्छ त तँसँग हामीसँग कुरा गर्नलाई?
तेरो वाहियात कुरा सुन्दा सुन्दा मेरो टाउको दुखिसक्यो।
ओइ सुन्न, कहाँ सुन्छ त हाम्रो कुरा त? पहन, मैले तँलाई जानेको छु।
सुभाष, तिमीले मलाई माया त गर्छौ नि?
तिमीलाई म असाध्यै माया गर्छु गङ्गा। माया नगर्ने भएको भए भेट्न आउँथे र?
मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर।
आज तिमीलाई खुसी देख्दा मेरो मनै फक्रिएको फुल जस्तै फुरुङ्ग भएको छ।
हो र?
हो नि, साँच्चै तिमी त मेरो मनमुटुमा छौ। सधैँ तिमीलाई हेरिराखौँ जस्तो लाग्छ।
म पनि तिमीलाई धेरै माया गर्छु। हाम्रो माया पनि प्रेम गीत जस्तै बनोस्। I love you Subhash.
I love you too Ganga. आज त मसँग तिमीलाई दिने केही पनि छैन, तर कुनै दिन स्पेसल गिफ्ट लिएर तिमीलाई सरप्राइज गर्नेछु। हाम्रो मायाको चिनो।
सुन न सुभाष, अब हामी घर जाउँ है।
कति हतार गरेको जाने र?
अँ जाऊँ न, ढिलो भइसक्यो।
हस्। ओए, अब हामी कहिले भेट्ने?
2-4 दिनपछि भेटौँला नि है।
हस्। हेत्तेरिका,
हु।
के गरेको?
के गर्दै बसिरहेको?
गेम खेलिरह नि। अनि के कुरा छ भन्न?
एउटा कुरा छ के,
के लुकाइछस् पछाडि?
हिँड्न अहिले हुँदा अनि म भन्छु के।
ह्या, यो पनि।
हिँड्न हिँड,
अँ भन, के कुरा हो?
एउटा कुरा भन्छु, नै भन्नु पाइन्न है।
भन्न पहिला, के कुरा हो?
नै नभन है त।
हेत्तेरिका, भन्न यार पहिला।
आँखा बन्द गर।
हेत्तेरिका, झ्याउ नगर के यार।
नै के आँखा बन्द गर न अनि भनिहाल्छु।
ल ल ल,
यता यता हेर, यता यता यता।
हेत्तेरिका, ल ल।
I love you.
तेरो दिमागमा माया र प्रेमको कुरा बाहेक अरू केही पनि आउन्न क्या हो?
मैले तँलाई यति सानोबाट बच्चैदेखि त मन पराउँथेँ, तँसँगै जिन्दगी काट्ने कति सपना देखेछु। तैँले मलाई माया गर्दैनस्?
तेरो दिमागबाट यो सपना अनि माया प्रेमको भूत सबै हटा, बुझिस् नि? माया गर्नु अर्को कुरा हो, त मेरो एउटा मिल्ने साथी होस्।
तँलाई मेरो माया लाग्दैन?
हेर सपना, मलाई तेरो माया लाग्छ, तर म साथीको रूपमा मात्रै, जीवन साथीको रूपमा होइन।
त्यस्तो नभन्न, म तँसँग यो फुल जस्तै सँगै फक्रिने अनि सँगै ओइलिने कति सपना देखेको छु, तँसँगै जिन्दगी बिताउने।
हेर, तेरो र मेरो विवाह हुन सक्दैन, यो कुरा बुझ। अबदेखि बिर्सेर पनि यस्ता कुराहरू नगरेस्, बुझिस् नि?
सुभाष, सुभाष।
कता हिँडेकी हो? फेरि दिमाग चाट्ने भयो यसले, नबोली हिँड्छ त यो। ओए सपना,
के हो?
आज त बोल्दैनस् त, के भयो?
के बोल्ने त, तैँले मतलब त गर्दैनस् मलाई।
मतलब नगर्ने भए बोलाउँथे। कहाँ हिँडेको?
जहाँ गयो नि तँलाई के भयो?
नरिस न, कता हिँडेको?
तँलाई भेट्न आएको म।
मलाई भेट्न?
अब म तँबाट टाढा जाँदैछु। भोलिबाट अब तँलाई जिस्काउने मान्छे नि हुँदैनन्।
भन्न, कहाँ जानु लागेको?
मामाको फोन आएको थियो, माइजू बिरामी हुनुहुन्छ अरे, उहीँ भेट्न जान लागेको।
ल ल, राम्रोसँग जा फेरि।
राम्रोसँग बस है, बाई।
ल ल, बाई।
स्वयम्भू जाने भनेको? त्यही त, जाने भनेको, हेर न टाइमै छैन।
सुन न, मिलाएर जसरी भए पनि जानुपर्छ एक दिन घुम्न।
ल हुन्छ।
आज साँझ मेरो बर्थडे छ, बर्थडेमा जसरी भए नि आउनुपर्छ है।
आज तिम्रो बर्थडे? हेर न आज भ्याउँदिनँ के, कति धेरै काम छ। मम्मी बाबालाई मैले जबरजस्ती मनाएर आएको, मान्नु भएकै थिएन।
तिमी नआउन्जेल त म केक काट्दिनँ त, अनि तिमी जसरी भए नि आउनुपर्छ।
हुन त हो, तर आज आउन गाह्रै छ क्या, बुझ न। आउने कोसिस गर्छु, हेरौँ के हुन्छ।
हेरौँ भन्ने कुरै हुँदैन नि, तिमी जसरी भए नि आउनुपर्छ। तिमीलाई म कति माया गर्छु।
हो थाहा छ, तर आज भ्याउँदिनँ क्या, प्लिज बुझ न।
त्यस्तो नभन न, तिमी जसरी भए नि आउनुपर्छ।
किन तिमीलाई मेरो विश्वास लाग्दैन र?
लाग्छ।
अनि किन विश्वास नगरेको त मेरो?
विश्वास त गरिरहेको छु त।
हेलो।
हेलो।
अमर, तिमी कहाँ छौ?
घरमै हो।
ए हेर न, सरी ल, मैले तिम्रो बर्थडेमा विस गर्न सकिनँ।
मैले कति पर्खेको तिमी आउँछौ भनेर।
मैले तिमीलाई भनेकै थिएँ नि मेरो धेरै काम थियो भनेर। अनि अरू सुनाऊ।
ठिकै छ, बाहिर जान लागेको सानो कामले।
ए एकैछिन मलाई भेट्न सक्छौ?
हुन्छ, कतिखेर भेट्ने फोन गर न।
हुन्छ नि।
अफिसमा मेरो एउटा काम छ, काम सकेपछि पछि भेट होला नि त।
ठिक छ, त्यो काम सकेर मलाई भेट न है।
ल हुन्छ, अहिले राख, अहिले 2 बजेपछि कल गर न है।
ल ठिक छ, म पछि फोन गर्छु नि त।
हस् ल।
सुभाष, तिमी कतिखेर आइपुग्यौ? म तिमीलाई नै सम्झेर बसिरहेको थिएँ। सुभाष, जाऊँ न कफी खानलाई, जाऊँ न। आउ न, के भयो तिमीलाई? I really love you Subhash.
धेरै नाटक नगर, मैले सबै थाहा पाइसकेँ।
के भनिरहेछौ? किन रिसाइरहेको तिमी?
मलाई केही थाहा छैन जस्तो गर्ने।
होइन, के थाहा पायौ तिमीले, भन न।
साँचो कुरा कहिले लुकाउन सकिन्न, सबै कुरा जानी जानी अन्जान नबन।
सुभाष, तिमी ठिक त छौ नि? तिमी बढी नै बोलिरहेछौ। के प्रमाण छ तिमीसँग? के गल्ती गरेँ मैले, भन। के छ प्रमाण?
ल हेर तिम्रो करतुत, यो के हो? यो के हो? प्रमाण चाहियो होइन? यी हेर, भन मलाई यो को हो?
तिमीले यो फोटो कहाँ खिचेको?
मलाई चाहिँ बेकुफ सम्झेको, नाटक गर्ने? तिम्रो सबै चर्तीकला मैले देखिसकेँ, बुझ्यौ?
सुभाष, तिमी ठिक त छौ नि? तिमी धेरै नै बढी बोलिरहेछौ, बुझ्यौ? मेरो लाइफ हो, जसरी जिउ जिउ, तिमीलाई के भयो?
ठिक छ तेरो लाइफ, तर मेरो जिन्दगी किन बर्बाद गरिस्?
तिम्रो र मेरो सम्बन्ध जबसम्म थियो थियो, अब तिम्रो र मेरो सम्बन्ध केही पनि छैन, बुझ्यौ?
हात त मलाई पनि उठाउन आउँछ, तर नारी भनेर सम्मान गरिरहेको छु। थुक्क त जस्तोको पछाडि के लाग्नु?
तँ जस्तो केटालाई मैले मन पराउने, जा जा।
आया साह्रै दुख्यो अङ्कल।
पह पह नानी, म बाँधिदिँदैछु, बिसमाथि सर्न पाउँदैन।
आया
कता जान हिँडेकी थियौ, दसैँ लागेछ नि।
आया आया दुख्यो अङ्कल।
ल अब धेरै आत्तिनु पर्दैन, मैले बाँधिदिएको छु।
आया
ल अब यहाँबाट माथितिर विष सरेर आउँदैन, म अलिकति झारफुक मन्त्र गरिदिन्छु, रोकाउट हुन्छ, आत्तिनु पर्दैन,
साह्रै गाह्रो भयो अङ्कल।
डराउनु पर्दैन। यसो गरेर त खोइ। ओ जाऊ, छोडिदेऊ छोडिदेऊ। ल अब टेन्सन गर्नु पर्दैन।
आया अङ्कल, मेरो यो मोबाइलबाट मेरो साथी सुभाषलाई फोन गरिदिनु न, साह्रै गाह्रो भयो मलाई।
साथी कहाँ छ ऊ? कुन नम्बर हो? यही नम्बर हो, हेर त।
त्यही सुभाषले।
ए अँ ल भयो भयो भयो, पाएँ।
कसले फोन गर्यो फेरि? ए त्यही सपनाले रहेछ। अँ सपना भन्।
कहाँ सपना हुने? म सपना होइन, तिम्रो साथीलाई त यहाँ मामाहरू गएर आएको रहेछ गाईपाटी, मामाहरू भन्थ्यो, उहाँबाट आउँदाखेरि झाडीको बाटो हिँडेछ, साँपले डसेछ नि।
के रे हजुर? ए हो र?
अहिले मेरो घरमा ल्याएर राखिरहेको छु, अलिकति हल्का उपचार पनि गरिदिरहेको छु, तुरन्त आउनु पर्यो ल तिमी।
ल ल म आउँछु। अनि कहाँ आउनु पर्ने?
यहाँ सिस्ने धारा भन्ने ठाउँ मेरो घर हो, त्यहाँबाट सुरु सुरु आउनु, एउटा दोबाटो आउँछ, त्यो दोबाटो माथि पिपलको रुख छ, त्यही पिपलको बोट हुँदै आऊ, अनि टिमुर गेडे भन्ने झाँक्रीको घर कुन हो भन्नु सबैले देखाइन्छ।
ल हुन्छ, फेरि केयर गर्दै गर्नु होला, म आइहालेँ।
ल तुरन्त आउनु पर्यो है।
हस्।
आउँछु भनेको छ, धेरै धन्य मान्नु पर्दैन,
लास्टै गाह्रो भयो अङ्कल।
केही हुँदैन केही हुँदैन, तिम्रो साथी आउँदैछ, धेरै आँतिनु पर्दैन,
आया अङ्कल, कति गाह्रो भइसक्यो अङ्कल।
केही हुँदैन, चिन्ता मान्नु पर्दैन, ठिक हुन्छ।
आया आया
तिम्रो साथी सुभाष आउँदैछ, म छु त, हो चिन्ता नगर।
छिटो पठाइदिनु न अङ्कल। आया आया आया
ओहो
आया अङ्कल।
अबि
आया आया
के हुन लाग्यो? हेत्तेरी टेन्सनै हुने भयो नि। के भएको? मैले उपचार त गरे हो, खोज्या पनि थिएँ। ओहो होइन के भएको हो नानी? बर्बादै हुने भयो क्या मलाई त। आमामामा हेत्तेरिका कहाँ जाऊँ, के गरौँ मैले?
अङ्कल पठाइदिनु न छिटो। आया साह्रै गाह्रो भएछ अङ्कल।
ल नि केलाई आयो यस्तो?
आया
ओहो उठो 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 नि, उठो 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 उठो, के भएको बा, के भएको ल? ओहो ओहो हात हात खुट्टै चिसो छ त। हे भगवान्, म के गर्ने होला? हेत्ते ल टाउको त रनक्क तातेछ, हात खुट्टा चाहिँ चिसो छ। अरे धड्कन सड्कन छैन, सास फेरि पनि छैन, के गर्ने होला? तनावै हुने भयो मलाई, टेन्सनै हुने भयो नि। ओहो गाह्रो हुने भयो, के गर्ने होला? यस बेलासम्म नि आएन। ऊ आयो जस्तो छ, के हो क्यारे? नानी बोल्दै नि हुन्थ्यो नि। ए भगवान्,
ओहो सपना, सपना के भयो? हेत्तेरिका।
मैले त गर्नुसम्म गरे हो, तर केही सिप लागेन, गर्नु जति गरे हो।
ओहो अङ्कल, यसलाई धेरै गाह्रो भइसक्यो जस्तो छ, यसलाई हस्पिटल लग्नु पर्यो।
अब जाउँ, लैजाउँ अस्पताल लैजाउँ, तुरुन्तै हस्पिटल लैजाऊ बाबु। बाबु यो नानीको झोला छ, झोलामा मोबाइल हाल्दैछ, यो झोला पनि लैजानुहोस् ल।
खै ल्याउनु त।
ल यी ए त्यता र होइन, त्यता र होइन, यता र पो त हो, यहाँबाट यसरी उक्लेर जाने।
ए
ए सुन त, पह पह, कस्तो नसुने वाला त। ओहो यो जुत्ताले गर्दा पो म फनी हो कि? बाबा बचियो। ए यो खोल्सातिर फ्यालिदिन्छु ल, ए जेसुकै होस्।
सपना, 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 तँलाई केही पनि हुन्न, म तँलाई अस्पताल लगेर छोड्छु। सपना, ओ सपना, ओए ओए, तँलाई केही पनि हुन्न, म तँलाई अस्पताल लगेर छाड्छु। सपना नआत्ती, नआत्ती त, म तँलाई केही पनि हुन दिन्न।
सुभाष, सुभाष, त मलाई यति धेरै माया गर्थिस् सुभाष, तँसँगै जिन्दगी बिताउन चाहन्थे, तर के गर्नु, मेरो भाग्यमै थिएन।
त्यस्तो नभन्न।
तेरै काखमा भए नि मर्न पाएँ।
सपना, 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 तँलाई केही पनि हुन्न। ओए नआत्तिन, म तँलाई अस्पताल लगेर जान्छु। केही पनि हुन्न तँलाई, केही पनि हुन्न। सपना, जब म सबैबाट एक्लो भएँ, आज म तँलाई महसुस गर्दैछु सपना। तँ यो धरतीमा छैनस्, तर तेरो माया, तेरा ती यादहरूले मलाई पल पल सताएको छ सपना।
I love you.
अबदेखि बिर्सेर पनि यस्ता कुराहरू नगरेस्, बुझिस् नि?
तँलाई मेरो माया लाग्दैन?
यो सपना अनि माया प्रेमको भूत सबै हता, बुझिस् नि?
ए सुन्न, मलाई तँसँग कुरा गर्नु छ के।
के कुरा छ भन्, मसँग टाइम छैन।
कहाँ टाइम हुन्छ त तँसँग हामीसँग कुरा गर्नलाई। सुभाष, तेरै काखमा भए नि मर्न पाएँ।